बसमाथि मान्छेहरू आम्मामामामा थाक बोकेछ अनि राखिदिनु नि राखिदिनु अरे हो जबरजस्ती। हामी चाहिँ अहिले मार्केट गएको, यस्तो गरम छ कि यहाँ हेर्नु न, केस अघि नुहाएको हो, जिउहरू पनि सबै नुहाएको, अहिले सुक्खा भइगयो हो। अन्त यहाँ मेरो बुढो चाहिँ पर अघि अघि छ, म पछि पछि हो। अब पर विधान मार्केट गएको। यहाँ मेरो बुढो चाहिँ मार्केट अरे, ल जाउँ। मेरो बुढो चाहिँ झोला बोक्ने। ल अब चाहिँ हामी लाग्यो मार्केट। आमा म आइस आमा त्यसरी बोकेर लाँदो रहेछ यो त। कहाँ लगेको भैया?
आइसक्यो क्या?
चिसो आछु बिल्ली सक्यो त, झऱ्यो त ऊ।
ठन्डा क्या लेने का काम है।
कहाँ लगेको पर? बिचरा ढोकेर चलायो।
होटलमा लगेको होला।
अहिले त यहाँ रोडहरू बनाउँदैछ कि ठुलो यस्तो भएको छ हेर्नु, बिर्सिन्छ पो त यहाँ त, कताबाट कता जाउँ हुन्छ अहिले त। मान्छेहरू यता चाहिँ सबै सिक्किमको गाडीहरू। अनि आज त घरमा बस्नु पर्यो मजाले भनेर सोध्छु थिएँ,
काम परिहाल्छ।
काम परिहाल्छ हो। अन्त मेरो अलिकति डक्टर पनि देखाउनु थियो नि त, अनि त्यसले गर्दा डक्टर पनि देखाइराखेर चाहिँ हामी चाहिँ यता लागेको है।
हजुर।
मेरो अलिकति डढेलो कोही बेला यस्तो दुख्छ, अस्ति नै यहाँ मेथीबारीमा मालिसहरू गरेर चाहिँ जाति भएको थियो, 1 घन्टा मालिस गरेर है सबै चेकअप गरेर जाति भएको थियो। अन्त फेरि अहिले अलिक दुख्नु थालेको छ नि त, बिहानै चाहिँ दुख्छ हौ, राति पनि दुख्दैन, बिहान हुने बेलामा चाहिँ पुरा दुख्छ कि। अनि त्यही चेकअप गर्नु पनि आएको हो। हो अब गएर नरिवल पानी खाउँला, उखुको रस पनि खाउँला।
यस। ओके। ओके।
हामीले चाहिँ गान्तोकमा के साह्रो जाम भएको, के साह्रो जाम भएको भन्छ कि सबैले। यहाँ सिलगढीमा पनि कस्तो डरलाग्दो जाम हुन्छ नि। यहाँ जाम हेर्नुहोस्, आमामा बिस्तारै फुल्लिँदैछ। माथि हेर्नु त बसमाथि मान्छेहरू। आम्मामामामा। यो चाहिँ हामी चाहिँ निम्बु पानी खाने हो। अन्त यहाँ बनाउँदैछ भैयाले चाहिँ निम्बु पानी। मिठा त्यसो मिठा नहाल्नु भैया, नमक पनि कम्ती। निम्बु पानी मिठो, पुदिना निम्बु सोडा सब हालेको, काला नमक, मिठो रहेछ, चिसो है। हामी चाहिँ फेरि यहाँ उखुको रसमा आइपुग्यो, निकै बेर घुमिसकेर चाहिँ फेरि उखुको रसमा आइपुग्यो। बनाउँदैछ भैयाले उखुको रस।
एक दो बनाया, एक बोला था ना, एक बोला था ना।
एउटा भनेको दुईटा बनाएछ, अनि दुईटा बनायो भनेको तिन भन्छ अझै भैयाले। भैयाको कान अलिक कच्चा रहेछ। हामी चाहिँ बजारबाट आइ पनि पुगिसकेका छौँ। यी बजारबाट चाहिँ सामानहरू यहाँ हेर्नुहोस् है, हार्पिक हो, एउटा किन्दा एउटा फ्री, जुस ल्याएको छु, यी गरम हुन्छ। अन्त यहाँ मेरो यो कन्डिसनर, यो स्पा क्रिम हो। अनि यहाँ यो यस्तो के भन्छ सर्फहरू, यहाँ पनि नुन यस्तो पाउँदो रहेछ। एकपल्ट त नपाएर गान्तोकबाट ल्याएको, यहाँ चाहिँ पायो। अनि यहाँनिर ब्रसहरू किनिराखेको नि त, कोही बेला पाहुनापातहरू ब्रसमा बोकी आउनुहुन्छ कोही कोही बेला। अन्त यो के किनेको मेरो बुढोले। अन्त यी ब्राउन ब्रेड हिजो अस्ति एउटा मगाएको थियो, सक्यो फेरि। अनि यहाँ मेयोनिजहरू छ यस यहाँनिर। अनि मलाई रामेन खानु मन पर्यो एकदमै, अन्त रामेन ल्याइराखेको छु यहाँनिर। तर कुन चाहिँ हो मलाई त्यति साह्रो आइडिया भएन, यो रातै ल्याएँ, अर्को कालो पनि थियो। अनि यहाँ बिस्किटहरू ल्याइरहेको छु, कोही बेला बिहान खाएर यसो दबाई पानीहरू खानुपर्छ। अनि यहाँ तुलसीको यो डिप गर्ने टी हो, पहिला मैले 2-3 वर्ष खाएको, त्यहाँदेखि मैले छोडेको थिएँ कि पुरा दाँतमा कस बसेर चाहिँ फेरि एक दुई फेरि यो एक प्याकेट ल्याइरहेको छु, सुरु गरौँ भनेर। अनि यहाँ यी काजुहरू ल्याइरहेको छु। यो भोलि रायल पनि आउँछ, अन्त रायलाई पनि यसो भिजाएर दिउँ भनेर होइन, के के जुसहरूमा हालेर। अनि यहाँनिर मैले आँपको अचार ल्याएको छु, ठुलो बोतलको नल्याएको, सानोको ल्याएको।
कोही कोही बेला मात्रै खान्छ। दालहरू सबै ल्याएको छ यहाँ। दालहरू दुइटै कलरको दाल छ यहाँ। अनि यहाँ हाबीजाबी यताउता के के। अन्त यो म्याङ्गो ट्याङ, यो ट्याङ चाहिँ जहिले पनि गरम महिनामा म किन्छु, गान्तोकमा पनि किन्छु, यहाँ पनि किन्छु। बट्टामा हालिराख्छु, 2 चम्ची हालेर चिसो पानीमा फिटेर टङ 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 खानु यस्तो दामी हुन्छ इस यहाँ। अनि यहाँ झोला पनि छ, यहाँ झोलामा पनि धेरै चिजहरू छ होइन। यहाँ झोलामा चाहिँ के छ तपाईँहरूलाई देखाउँछु। यो चाहिँ बट्टा, यो चाहिँ सर्फहरू हाल्नुको लागि चाहिँ बट्टा ल्याएको छनु चाहिँ छ कि साह्रो सानो भयो कि, अनि अलिक ठुलो ल्याएको। अनि यहाँनिर चाहिँ यहाँ पनि धेरै कुराहरू छ। यहाँनिर मौरीको मह, यो मेरो म खानुको लागि निम्बु पानी, मौरीको मह। यहाँनिर यी ससहरू, यहाँ चाहिँ सानो सानो बोतलहरूकै किन्छु म, किनभने अब एक हप्ता बादमा हामी गान्तोक गइ त हाल्छ, अनि यहाँ खाने मान्छे हुँदैन। अनि यो चाहिँ के पो ल्याएको मैले, ए यही ल्याएको, यो चाहिँ म्याट, यो पानीहरूमा पनि ओछ्याउँदाखेरि चिप्लिँदैन, एकदमै यो दामी छ। अब यो त तपाईँहरू थाहै छ, किचन पुस्ने हो। अन्त अरू त केही पनि छैन। ए यो चाहिँ एकजना भैयाले बिचरा बिराएको बिराकै राखिदिनु नि राखिदिनु नि राखिदिनु, यस्तो थाक पोकेछ, अनि राखिदिनु नि राखिदिनु अरे हो जबरजस्ती। अनि मेरो पाला पनि अन्त ल नि त भनेर चाहिँ 100 रुपियाँको दुईवटा लियो। अनि यो छेउ पनि फुटिकन ल्याएको हो। ए यहाँ यसो कोही बेला नुहाएर यसो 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 पुस्नु दामी हुने रहेछ हो, राखिदिनु भयो नि अन्त राखेको यही हो। अनि एउटा प्रोफाइल ल्याइराखेको छु यी यहाँनिर। यो प्रोफाइल चाहिँ किन भन्दाखेरि चाहिँ अब बेडहरू त छ, फेरि यहाँ यता उयसमा चाहिँ अब भोलि दाइलहरू आयो भने चाहिँ अब ठुलो डनलप छ कि, अनि त्यो डनलप मुनि पनि यसो ओछ्याएर चाहिँ डनलप त्यो माथि राख्यो भने चाहिँ डनलप पनि बिग्रिँदैन, चिसो पनि आउँदैन भनेर चाहिँ प्रोफाइल पनि ल्याइराखेको। यति नै हो आजको मेरो सपिङहरू चाहिँ। धन्यवाद तपाईँहरू सबैजनालाई हेरिदिनु भएकोमा। Thank you.